हेलो एभ्रिवान, गुड मर्निङ सबैजनालाई। मेरो नयाँ दिन नयाँ ब्लगमा स्वागत छ है।
कस्तो कुहिरो परिरहेको छ। अब चाहिँ ठन्डा महिना पनि आयो साथीहरू। अन्त अहिले चाहिँ बिहानै उठेछु है, 5 बज्नु आँटेको छ। अन्त म चाहिँ छिट्टै उठेको आज, यस्तो कुहिरो लागेको छ। अन्त हाम्रो चाहिँ राति नि हाम्रो गाईले चाहिँ ब्याएछ हौ साथीहरू। अन्त एउटाले चाहिँ अस्ति नै ब्याएको, अनि अहिले चाहिँ यसले ब्याएछ। कस्तो क्युट आइज, सानो बच्चा ब्याएछ, सानो भन्दा पनि ठुलै छ हौ, टिका लगाएको बच्चा, कस्तो क्युट बच्चा ब्याएछ हौ। यो चाहिँ राति ब्याएको है साथीहरू। कति बेला भन्दा 8 बजिसकेको थियो। अनि मेरो बुढाले चाहिँ रातभरि रुँगेर अनि कति बजी सुत्यो खै कुनि, 2-3, 1-2 बजी सुत्यो होला। सो यस्तै छ। एउटालाई चाहिँ अस्ति नै ब्याएको छ हौ, त्यो चाहिँ महिना दिन हुनु आँट्यो। अनि यो चाहिँ फेरि अहिले नौतन ब्याएको। यसले चाहिँ कस्तो क्युट क्युट बच्चा, आइज आइज आइज। यसको नाम चाहिँ गङ्गी हो। अब चाहिँ म चाहिँ घरको कामहरू गर्नु थाल्नु पऱ्यो। थालभाँडा पनि धुलाएको छुइनँ, कोही कोही उठेको पनि छैन होला साथीहरू। म चाहिँ छिटो उठेको, नानीहरू उठेर ममलाई दिइरहेको, आमालाई। यस्तो छ, यस्तो क्युट बच्चा रहेछ। यस्तो पुरा कुहिरो परेको छ हौ। गाईको गोबरहरू पनि फालेको छैन, यस्तो यस्तै छ। तपाईँहरूलाई मेरो सागबारी देखाउँछु है साथीहरू, अस्ति लगाएको, अब एक हप्ता बाद चाहिँ खानुहुन्छ, म देखाउँछु है। यस्तो छ, पानी परेर हिलो हिलो भएर। यो चाहिँ अस्ति लगाएको है साथीहरू साग, यत्तिको भएको छ, यत्तिको भएको छ है साग चाहिँ। यता चाहिँ सबै बगाएर लगिसक्यो पानीले। त्यो ढुकुर बसेको हेर्नु न तारमा, कारेन्टको तारमा दुईवटा। यस्तो साग चाहिँ यत्तिको भएको छ है साथीहरू। यस्तो छ, कुहिरो परेको छ पुरा, कस्तो हाई हाई लागिरहेको छ मलाई चाहिँ। अन्त ग्वाली पनि सफा गरेको छैन। अन्त हेर्दै गर्नु होला मेरो ब्लग। अनि फेरि अस्ति बाख्राले पनि ब्याएको छ हाम्रो चाहिँ, दुईवटा पाठी पाठी ब्याएछ। यस्तै छ। अहिले चाहिँ सबै ब्याउने मात्रै छ हाम्रो। अस्ति भर्खर सुँगुरले पनि ब्यायो, अनि त्योभन्दा अगाडि एउटा गाईले ब्यायो, अनि अस्ति बाख्राले, अनि अहिले फेरि पनि बाख्रा गाईले ब्याएको छ हो। हाम्रो चाहिँ कति दुध कम भइरहेको थियो साथीहरू ठेक्कामा लानुको लागि, अनि अब चाहिँ अलिक हुने पऱ्यो। सो हेर्दै गर्नु होला। यो चाहिँ मेरो सागबारी। अब यहाँ चाहिँ टमाटर लाउनु पर्ने छ, अनि फुलकोपी बन्दाकोपीहरू पनि लाउनु पर्ने छ हो साथीहरू। हेर्दै गर्नु होला मेरो ब्लग। के छिटो दुध खानु सिकिसक्यो है साथीहरू, यस्तरी दुध खाँदैछ हौ। तेरो बच्चा लान्न त हो। त्यो चाहिँ घाम निस्किँदैछ हो साथीहरू। यस्तो छ फुल चाहिँ। भएर धोइसक्यो हो साथीहरू मैले चाहिँ। अन्त यता चाहिँ ढेँडो छ, ढेँडो ढेँडो, रातिको ढेँडो है साथीहरू, यस्तो छ। मेरो किचन चाहिँ यस्तै छ है साथीहरू।
म चाहिँ गाई दुहुन आँटेको है साथीहरू। दुध चाहिँ अघि नै बाछाले खाइसकेछ। सबै।
सकेछ दुध त।
एउटा हातले कप थमाएर एउटा हातले यति सात पोटले बनाउने, टिका लगाउने।
अरूले चुमुडुङ बनाइसकेछ, पुरा खाइसकेछ नि। तिनटै थुन। गाईले त खाइसकेछ। यसरी दुहुनुपर्छ है साथीहरू। मस्त बसिरहेको छ बाछा त, मजाले सुतिबसेको छ। ओठ पनि रातो न रातो पारेर अघि खाइसकेछ। कहाँबाट दुध दिन्छ यस्तो पहेँलो देख्ने भयो पो। यस्तो पहेँलो दुहिसक्यो। यता चाहिँ मेरो छोरी छ हो। भाइ चाहिँ सुतिसकेको छ, सानो नानी चाहिँ।
मम्मी, हाम्रो घाउ देखाउनु न।
अन्त घाउ भयो अरे यसको। आमामामा, अघि त दाना काट्ने बेलामा निकै उठ्ने भएको थियो चाङमा, यस्तो हुन्छ। आफै दबाई लगाएको अरे, त्यो पनि के भन्दा पाउडर पाउडर लगाएको, आँखामा साइनिङ लगाएर केही छैन हो। यस्तो चाहिँ हामी चाहिँ यसको बाबा पनि गइसक्यो दुध लगेर, आमा पनि गइसक्यो। हामी मात्रै छ तिनजना। घरको काम गर्दै बच्चाहरूसँग बोलिँदै।
उता चाहिँ देखाउनु न।
सुतिरहेको छ भाइभित्र। हेलो भन्दैछ।
मम्मी, हेलो। आकाशमा, आकाशमा हेर्नु न।
आकाशमा के हेर्नु?
ला,
मेरो कुखुरा पो छोड्नु पर्ने छ हौ, कुखुराको चल्ला अस्तिदेखि।
आमा, यहाँ देखाउनु।
हाम्रो आकाश चाहिँ यस्तो, हाम्रो आकाश भन्नु आएछ। आकाश चाहिँ आज यस्तो राम्रो भएको छ नि सन्जु। हाम्रो फुल यहाँको पनि गेटको फुल पनि कस्तो मजाले भयो।
उताको पनि देखाउनु मम्मी।
कता?
उता।
यो चाहिँ हाम्रो किचन हो यता चाहिँ। अनि यता पनि हो हाम्रो किचन, दुइटा छ हो साथीहरू।
उता चाहिँ देखाउनु मम्मी।
यता हो त्यो फुपूहरूको लुङ्दर हल्लिन्छ, हल्लिँदैछ। काले बुढो, काले बुढो, पुचु पुचु पुचु। नक्कली आइयो, नक्कली। हाम्रो यहाँको नक्कली चाहिँ यस्तो छ। यस्तो गर्नु हुन्न। क्या हो? आँखाभरि साइनिङ दलेकै साइनिङ देखाइदिनु। मेरो रुमको गति चाहिँ यस्तो छ साथीहरू, सफा पनि गर्नु पाएको छुइनँ। यस्तो छ।
के हो मम्मी?
अहिले चाहिँ म चाहिँ सुँगुरलाई यो ढेँडो दिन जाँदैछु साथीहरू। यो चाहिँ राति बनाएको थियो त, अनि बिहान खाने भनेर फ्रिजमा पनि राखेन, अनि बाहिर राखेको त बिग्रेछ हो साथीहरू। यस्तो यस्तो मनपर्ने ढेँडो त कोदोको ढेँडो साथीहरू, कति महँगो छ यहाँ त, कति दाम छ, बिग्रेछ। के गर्नु अब, मान्छेले खाएर हुन्न, पेट खराब हुन्छ। सो सुँगुरलाई दिनु पऱ्यो म चाहिँ। यस्तो। ल, ल खा, ढेँडो खा।
देखाउँछु साथीहरू। सुँगुरले पनि कस्तो मजाले खायो नि हौ ढेँडो। मिठो लागेछ यसले चाहिँ। हेर्नु न, आमामामा, के साह्रो चिल्लो हो। यो चाहिँ एक महिना पनि भएको छैन है साथीहरू, बियाएको चाहिँ एक महिना नै भएको छैन। कस्तो माया लाग्छ हौ मलाई चाहिँ, गाईको बच्चा होस्, सुँगुरको होस्, बाख्राको होस्, कस्तो माया लाग्छ। कसरी हेरेको आमामामा, कराउने सराउने केही छैन। कान त के ठाडो गरेर हेरेको थुतुना त। आयो, कस्तो माया लाग्दो। यस्तो छ हौ साथीहरू। यसले चाहिँ ब्याएको है साथीहरू, यो माउले चाहिँ ब्याएको। अन्त यो चाहिँ अझै ब्याउनुलाई बाँकी छ। यसको बच्चाहरू चाहिँ म देखाउँछु है तपाईँहरूलाई। यता चाहिँ छ है साथीहरू। यो चाहिँ बाख्राको, यो चाहिँ बिहान पाएको बच्चा हो गाईको। कस्तो हिलो गरेछ हौ यसले त। यस्तो सुतिरहेछ। यहाँ पो सुति बसेको रहेछ है योहरू त, यो नक्कलीहरू। हँ? ब्याट्रीहरू राखिदे। ब्याट्री। कहाँ? हो, राखिदिएछ। कस्तो गर्मी लागिरहेछ। अब चाहिँ म कुखुराको बच्चा छोडिदिन्छु। अस्ति नै निकालेको थियो, अझ 2 दिन भयो छोपेर राखेको। अब चाहिँ त्यो निकाल्नु पऱ्यो साथीहरू, म त्यो निकाल्नु पऱ्यो। गाउँघरमा त यस्तो यस्तो कामहरू हुन्छ साथीहरू। आकाश देखाउनुहुन्छ हौ खालि मेरो छोरीले चाहिँ। नआइज अब कुखुरा छर्छु म, कुखुरा छर्छु, नआइज ठुङ्सा। कतिवटा छ लगाएको नि, मैले पनि हिसाब गरेकै छैन। 3, 3, 4, 5, 6, 7, 8, 8, 9वटा, 9वटा छ निकालेको साथीहरू। एउटा चाहिँ खाइदियो कुकुरले। 4, 8वटा रहेछ, 8वटा रहेछ, नखाए त हुन्थ्यो। सो मेरो भिडियो चाहिँ यति नै हो साथीहरू, हेरेर माया गरिदिनु होला। मेरो छोरी चाहिँ यहाँ चाहिँ मलाई देखाउनु। लु, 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 लु। सो, भयो। टाटा बाई बाई भनिदिनु।
Tata, bye bye, see you.
यसलाई चाहिँ मैले यहाँ बाँधेर राखेको है। आम्मै, के भयो? अनि मम्मीको काम हुन्छ नि। र मैले चाहिँ यसरी बाँधेर राखेको है साथीहरू, उपाय नभएर। ओमो, के दिनु के? सौरभलाई के भयो? हेर के हो बाबा? त दिदीसँग, नानासँग खेलेर बस्नु सकेन नि नानासँग? मम्मीको काम छ अनि।